यता रहेछ नि त। अघि आइसकेको, कता बस्ने?
समाजमा पनि हैन कति अब नराम्रा मान्छेहरू धेरै हुन्छन् अनि आफ्नो मान्छेहरूलाई हैन त्यसरी नै के अरे आफ्नो मान्छे भनेर राखेर अनि अरू जो चाहिँ हुन्छ नि हैन आफूमा अब धेरै उच्च ठाउँमा पुग्न सक्ने उसँग भएको हैन मान्छेहरूलाई चाहिँ तल निचा गिराउने काम गरिन्छ र यो चुटकुलाले सन्देश दिन्छ। र अर्को चाहिँ एक दिन चाहिँ छोरालाई साह्रो माया गर्ने बाउ हैन, अनि एक दिन चाहिँ घुमाउन लागेछ अरे बजारतिर।
विशेष किराँत राई विद्यार्थीहरूलाई यो निजामती सेवामा प्रवेश गराउनका निम्ति धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो हामीले विशेष गरी महेन्द्र क्याम्पसका विद्यार्थीहरूलाई फोकस गरेका थियौँ, त्यही अनुसार हामीले सूचना गरेका थियौँ। त्यसैले आज निश्चित विद्यार्थीहरूको मात्र उपस्थित हामीले गराएका छौँ र आज यो सबैभन्दा महत्त्वपूर्ण अवसरको रूपमा तपाईँहरूले लिनुहुनेछ भन्ने मैले अपेक्षा गरिसकेको छु र यो समय अवधिभर तपाईँहरू।
यस कार्यक्रमका सभाध्यक्ष किराँत राई विद्यार्थी सङ्घ सुनसरीका अध्यक्ष निता तामाङ राईज्यू, कार्यक्रमका प्रमुख अतिथि किराँत राई विद्यार्थी सङ्घ केन्द्रीय उपाध्यक्ष सन्तोष मुक्लिम राईज्यू, कार्यक्रमका विशेष अतिथि किराँत सुनसरीका।
फलाक्दाखेरि हामीले काहीँ काहीँ सुन्थ्यौँ खुवालुङ। त्यही खुवालुङलाई हामीले स्थापित गर्नको निमित्त स्थल भ्रमण गरेर त्यो खुवालुङलाई बचाउनको निमित्त हामीले निकै वर्षदेखि आन्दोलन गऱ्यौँ र केही वर्ष अगाडि महसुस गरेर आन्दोलनमा उत्रे। भूगोलमा उनीहरूले भूगोलमा आन्दोलन गरे। विश्वको कुना कुनामा रहने साथीहरूले सामाजिक सञ्जालको मार्फत आफ्नो अभिव्यक्ति दिएर विद्रोह सिर्जना गरे। त्यही खुवालुङको विषयमा मदन पुरस्कार विजेता राजन मुकारुङज्यूबाट लेखिएको नाटक खुवालुङ प्रदर्शन भइरहेछ। म पुनः फेरि प्रदर्शनलाई हेरिदिन म विनम्र हार्दिक अनुरोध गर्न चाहन्छु। वास्तवमा आज
आज यो किराँत राई विद्यार्थी सङ्घ सुनसरीले आयोजना गरेको लोकसेवा आयोग सम्बन्धी यो अभिमुखीकरण यो कार्यक्रम सञ्चालक किराँत राई विद्यार्थी सङ्घ सुनसरीको सचिव हेमराज भाइ, म सहयोग गर्नेछु। धेरै कुरा अगाडि अघि बोल्ने हुने वक्ताहरूले बोलिसक्नु भएको छ। सबैभन्दा पहिला अब हाम्रो समुदायलाई राज्यको हरेक निकायमा पुर्याउनुपर्छ, पुग्नुपर्छ भनेर यायोखाले जुन एउटा।
विद्यार्थी सङ्घ सुनसरीका सचिव हेमराज राईज्यू, आज हामी यस लोकसेवा अभिमुखीकरण कार्यक्रममा सहभागी भइरहेका छौँ र आजको यस कार्यक्रमको दोस्रो चरण र महत्त्वपूर्ण चरणमा हामी अहिले अब प्रवेश गर्न गइरहेका छौँ र यो अभिमुखीकरण कार्यक्रममा म यस किराँत राई कर्मचारी मञ्च सुनसरीको सचिवको रूपमा रहेको छु म नरेश राई। यहाँ उपस्थित
यहाँहरूलाई हार्दिक नमस्कार गर्न चाहन्छु। मलाई हाम्रो उद्घोषक हाम्रा नरेशज्यूले स्रोत व्यक्तिको रूपमा यहाँ अगाडि उद्घोष आएछु। त्यो कसरी भने देशमा भएको विभिन्न राजनीतिक परिवर्तनहरू, अब राजनीतिक परिवर्तनहरू सायद यो मभन्दा अलिकति अगाडिकोले चाहिँ धेरै ती परिवर्तनहरूको अनुभूति गर्नु पाउनु भएको छ र मैले पनि।
हामी सरकारी सेवामा किन प्रवेश गर्ने त भन्ने कुरा आउँछ।
हुन्छ नि ज्ञानात्मक।
धन्यवाद अर्जुन दाईलाई। म धेरै बोल्न चाहिनँ किनभने समय हामीभन्दा धेरै अगाडि बढिसकेको छ। हामीले तोकिएको समयभन्दा धेरै अगाडि हामी गइसकेका छौँ। यहाँ उपस्थित हुनुभएका सम्पूर्ण अतिथिगणहरूमा म एकैचोटि सम्बोधन गर्न चाहेँ र उपस्थित भाइ बहिनीहरूमा, विद्यार्थी भाइ बहिनीहरूमा मेरो सम्पूर्ण माइकुष्ट सेवा। अनि आज मैले यो कार्यक्रम, हाम्रो अभिमुखीकरण कार्यक्रम भइरहँदाखेरि।
अभिमुखीकरण कार्यक्रम